दशैंको मुखमा म्याद गुज्रिएको खाद्य पदार्थ क्यान्सरसम्मको निम्तो। स्वास्थ्यमाथि खेलवाड गर्ने पेय पदार्थ बजारमा खुल्ला बिक्री वितरण। निरज चौधरीको कृष्ण सप्लायर्समा अनुगमन। लाखौंको कोक, स्प्राइट, एप्पल साइडर नष्ट। समोसामा किरा, सचेत रहन उपभोक्तालाई सूचना। ऋषिजल मिनरल वाटर मापदण्ड विपरीत प्याकिङ, मूल्य सूचीको अत्तो पत्तो छैन। दशैं तिहारको मुखमा कालोबजारीसँगै कृत्रिम अभाव तथा महँगी म्याद गुज्रिएका मानव स्वास्थ्यमा असर पर्ने वस्तु बिक्री गरिएको गुनासो आइरहँदा लाहानमा अनुगमन तीव्र पारेको छ। लाहान नगरपालिकाका उपमेयर रामचरित्र महतोको अगुवाईमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजका नियन्त्रण अधिकारी राजीव बुढाथोकी, घरेलु तथा साना उद्योग कार्यालय लाहान, स्थानीय प्रहरी प्रशासन, राष्ट्रिय उपभोक्ता मञ्च मधेस प्रदेश उपाध्यक्ष राजकुमार गुप्ता, पत्रकार, नागरिक समाजका अगुवासहित टोलीले असोज 15 गते अनुगमन गरेको हो। बजार अनुगमन टोलीले लाहान 3 स्थित रहेको कृष्ण सप्लायर्स पेय पदार्थको डिलर निरज चौधरी म्याद गुज्रिएको कोक, स्प्राइट, फ्रुटी, एप्पल साइडर लगायतका पेय पदार्थ फेला परेको उपमेयर रामचरित्र महतोले बताए।
व्यापक के भन्छ हजुरले, यहाँ कोक, फेन्टा, विभिन्न ब्रान्डको क्वाट बियर, सानो बियर 5 साल अगाडिको एक्सपायर 2 ट्रक जति होला कि ट्रकभित्र गोदाममा। अनि फेन्टाहरू पनि थुप्रै छ, कोक पनि थुप्रै छ, स्प्राइट पनि थुप्रै छ। त्यो अहिले दसैँ तिहारको टाइममा मार्केटमा माल सप्लाई हुन्थ्यो कि कति फुड पोइजन हुन्थ्यो, कति नानीहरू मर्छ, फुड पोइजन भयो भने हस्पिटल जान्थ्यो, डाक्टरलाई थुप्रै फाइदा हुन्थ्यो, हस्पिटलवालाहरूले थुप्रै फाइदा हुन्थ्यो। यो लाहानको नगरपालिकाको वार्ड नम्बर 3 मा छ।
अनि अहिले
अब त्यो सौजीको नाम के नाम, दिनेश्वर भन्, निरसाको ऊ हो, उसको बुढीको नाममा यो डिलरसिप हो। न गेटको अगाडि डिलरसिपको बोर्ड लागेको छ, बलानको छेउमा ठुलो कम्पाउन्ड छ, त्यो कम्पाउन्डभित्र राखेको गोदाम छ। गोदाम यस्त व्यस्त छ। अहिले भर्खरै म यहाँ भन्छ म कोकको के भन्छ मार्केटिङ अफिसर हुँ, सिराहा सप्तरी उदयपुरको। अनि उसलाई सोधेँ कि तपाईँ कति दिनमा आउनुहुन्छ गोदाममा चेक गर्न? उहाँले भन्नुभयो गोदाम म हप्तै पछि आउँछु। अन्त गोदामको यस्तो अवस्था छ तपाईँको कोक कम्पनीको, स्प्राइट कोक, विभिन्न ब्रान्डको, तपाईँ कस्तो चाहिँ अफिसर हुनुहुन्छ, त्यो कम्पनीको दायित्व कति निभाउनुहुन्छ तपाईँ? उहाँले भन्नु होइन म त चेक गर्दैछु। चेक गर्दा गोदामको अवस्था हेर्नुहोस् न कस्तो छ, यत्रो माल 6-6 महिना 9-9 महिना एक्सपायर भएको, तपाईँ के गर्नुभयो थियो? तपाईँ मिलेर डिलर र तपाईँ दुईजना मिलेर काम गर्नुहुन्छ कि जनतालाई मार्ने, उपभोक्तालाई मार्ने?
यो पहिलोचोटि यहाँ अनुगमन गर्न आउनुभयो कि यसअघि पनि आउनुभएको थियो?
यो फर्स्ट टाइम म अनुगमन गर्न यहाँ आएछु। अनि चाहिँ नगरपालिकाको सरोकारमा हामीहरू भेला भएर अनि हामीहरू टोली बनाएर सबै आएको।
तपाईँको परिचय?
हजुर, मेरो परिचय म राष्ट्रिय उपभोक्ता मञ्च मधेस प्रदेश उपाध्यक्ष
तपाईँको परिचय? नाम?
राजकुमार गुप्ता।
निरज चौधरीले आफ्नो पत्नी मन्जु शाहको नाममा सञ्चालन गरेको कृष्ण सप्लायर्समा 1,25,680को कोक, स्प्राइट र बियर सहितका पेय पदार्थलाई सो टोलीले नष्ट गरिएको छ। गोदाममा अझै केही पेय पदार्थ म्याद सकेको छ, त्यो सबै 3 दिनभित्र खाली गर्न पत्र काटिएको छ।
कृष्ण सप्लायर्स लाहान 3मा तपसिल 2 बमोजिमको उपस्थितिमा अनुगमन गर्दा तपसिल 1मा उल्लेखित रु 1,25,680 मूल्य बराबरको म्याद गुज्रेको पेय पदार्थहरू दुलो पारी सोही सप्लायर्सको प्राङ्गणमा जफत गरी नष्ट गरिएको मुचुल्का।
बेच्नु हुँदैन, एक्सपायरी बेच्नु हुँदैन। त्यो मलाई मात्रै होइन, बेच्नु भने क्राइम हो, म पनि भन्दैछु।
कहाँले?
हजुरले निकाल्नुभयो, तर मैले आफ्नो गाडीमा पठाउँदाखेरि फ्रेस माल पठाएको छु।
हम कनि आना छै बलान दिस।
समस्या कहाँ आउँछ, यो पेय पदार्थहरूको एउटा सेम टाइम हुन्छ, 4 महिना, 6 महिना, 9 महिनाको टाइम हुन्छ, बुझ्नुभयो हजुर?
एजेंसी के आदमी छलै ओकरो बजबऽ तोहरे दिस।
जस्तै इनर्जी ड्रिङ्क्सको 1.5 वर्ष 2 वर्ष टाइम हुन्छ, त्यो बिचमा प्रयोग गरिसक्नुपर्छ।
चौक पर आबै छै।
तर एवेरनेस कार्यक्रम यहाँहरूलाई एउटा सुझाव पनि हो मेरो तर्फबाट कि एवेरनेस कार्यक्रम जस्तै पसलहरूमा जुन माल हामी दिन्छौँ उसलाई पनि फिफो सिस्टम मेन्टेन गर्न लगाउन पर्यो। मेरो तर्फ हामी त भन्छौँ नि, फिफो भने फर्स्ट आयो फर्स्ट आउट, या हामी सबै उपभोक्ता हौँ, तपाईँ हामीले नै कुनै सामान कोक बोतल किनेर लायो, घरमा फ्रिजमा या डिस्प्लेमा राखिदियो, त्यसलाई प्रयोग भएन भने 4 महिनापछि त्यो चाहिँ एक्सपायर हुन्छ, त्यसलाई हामीले उठाएर कम्पनी पठाउँछौँ। र अहिले जुन छ फ्रेस माल जुन छ, जुन अलिअलि निस्क्यो, कुना काप्चामा कुनै छ भने त्यसलाई साइड गर्न यहाँहरूले टाइम दिनुभएको छ। फ्रेस माल त बिक्री गर्न पाइयो नि, व्यापारै बन्द गरिदिने अहिलेको परिस्थितिमा, व्यापारै नगर्ने होइन।
म भन्न सक्दैन, बन्द गर्ने त्यो भन्न सक्दैन।
होइन होइन, मैले भनेको फ्रेस माल बेच्नुहोस्, अब व्यवस्थित
त्यो यहाँको सरोकारवालाहरूले डिसिजन गर्नुपर्छ।
होइन, सरोकारवाला भनेपछि ल गर्नुहोस् हजुर, मेरो एउटा सुझाव छ तपाईँहरूलाई, होइन, सुझाव छ मेरो।
ठिकै छ, तपाईँले सुझाव दिनु, त्यसको लागि धन्यवाद।
यहाँलाई आउनुभयो, हेर्नुभयो, होइन, जुन आयो त्यो हेर्नुभयो, त्यो निस्क्यो त्यो डिस्ट्रोय गर्नुभयो, अनि केही छ भने त्यसलाई हामी साइड गर्छौँ। यहाँलाई मैले प्रमाण पनि दिन्छु, हामीले कम्पनीले फिर्ता गरेको। जुन कम्पनी जब लिइसकेपछि यसमा लोभ लालचको कहीँ मेरो ठाउँ पनि हुँदैन।
यसैगरी लाहानको माखन भोगमा संयुक्त टोलीले समोसामा किरा नियन्त्रण गर्न सचेत गराएका थिए। यो सँगै माखन भोगबाट 2000 बढीको म्याद गुज्रिएको मालसामान बरामद गरिएको छ। उता लाहान 3 मा रहेको ऋषिजल मिनरल वाटर उद्योगमा मापदण्ड विपरीत प्याकिङ र मूल्य सूचीको अभाव देखिएको टोलीका राजकुमार गुप्ताले बताए।
अभी नास्ता भइरहेछ
ऐसा है, इतना इतना माखन भोग को इतना नाम से चला हुआ आप लोग डैमेज कर दिए। जनता से ऐसा नहीं ना खिलवाड़ कीजिए, जनता को साथ ऐसा बारंबार जो है आ रहा है समस्या। कल मुझे एक आदमी केस दिखाया ऑफिस में जाके, होइन के छ भने माखन भोग भनेको एउटा नाम चलेको होटल हो होइन। हिजो मलाई जिल्ला समन्वय समितिको सदस्यले पनि यति कपाल भएको मलाई फोटो हेरायो। हेर्नुहोस्, अहिले तपाईँ हामी अनुगमनको क्रममा जाँदाखेरि त्यो कोक फेन्टाको डिलरमा त्यहाँ यहाँबाट नास्ता मगाएको थियो। हामीले त खाना मलाई थाहा पनि थियो यहाँ नास्ता मगाउँछ भनेर। त्यो हाम्रो पत्रकार मित्रहरूकै तपाईँहरूकै साथीकोमा किरा मलाई आएर हेरायो। अब भन्नुहोस्, हाम्रो स्थानीय निकायको जिम्मेवारी के हो भन्नुहोस् त? हामी आँखा चिम्लेर त बस्न मिल्छ? तपाईँहरूको सबै सरोकारवाला व्यक्ति त यहाँ आउनुहुन्छ, इलाका प्रशासन छ, घरेलुको छ, खाद्य तथा गुणस्तरको राजविराजबाट आउनुभएछ, सबै सरोकारवाला व्यक्तिहरू आउँदा पनि यहाँ यसरी गर्न त मिलेन। जनताको स्वास्थ्यसँग खेलवाड गर्न कसैलाई छुट छैन। त्यसैले कोही पनि होस् त्यो कारवाही हुन्छ।
ठिकै छ। त्यो चाहिँ तेल चाहिँ यसो हेर्दा डाउट हुँदा तेलमा चाहिँ समस्या नदेखिने जस्तो छ सर।
ठिक छ भने ठिक छ, हामीले उहाँसँग कुनै सरोकारको विषय भएन, दुश्मनी होइन नि, तर आफ्नो क्वालिटी सुधार्नु पर्यो नि।
ठिक छ। हो पऱ्यो सर। 15 बढ्दैछ बढ्दैछ।
पोर्पा पनि आएको थियो तेल, उहाँको तेल खान,
17 लगभग 17, लगभग 17मा यो हरियोमै रोकिएको छ।
तेलैमा तेल खान जमी हुन्थ्यो।
यो तेलको चाहिँ अवस्था ठिकै छ सर।
ल ठिक छ, ठिक छ भने केही छैन, ठिक छ भने केही छैन है, हुन्छ,
हजुर,
तेलको अवस्था के छ सर?
तेलको अवस्था ठिक छ सर। यहाँ देख्न सक्नुहुन्छ यो तेलमा चाहिँ, यो तेलमा टिपिएमको बढी बढेको भए यसमा रातो देखिन्थ्यो, यसमा चाहिँ पहेँलो देखिन्छ।
ठिक छ,
यो पहेँलो भनेको चाहिँ 25सम्म देखिने हो। अनि त्यो पहेँलोको अवस्था भनेको चाहिँ अन्तिम युज, त्योभन्दा युज भएन। तर यदि रातो देखिरहेको थियो भने चाहिँ उसले वास्तवमा हामीलाई क्यान्सर बन्न जुन फ्री रेडिकल हुन्छ, फ्री फ्याटी एसिड हामीलाई खुवाइराखेको छ भन्ने बुझिन्थ्यो। यो तेलको अवस्था यहाँनिर राम्रै छ, राम्रै छ।
राम्रै छ।
ठिक छ।